Welcome to the Best Preparation, a big platform for learning English language. Let's study negative and questions. यहाँ हेर्नुहोस्, 1 2 3 4 यति तपाईले गर्न जान्नुपर्ने हुन्छ। अझ योसँग 5 पनि भयो। He plays cricket, खेल्छ भयो भने doesn't play। यहाँ एस देख्ने बित्तिकै यो क्वेश्चनको यो स्टेटमेन्टको जे गर्नु परे पनि डज बाहेक अरू आउँदैन। He plays cricket छ, खेल्छ, खेल्दैन बनाउँदा डजन्ट हुन्छ, डजन्ट प्ले क्रिकेट। अनि यो do does did पछाडि भगवान बनाउनु पर्छ। डज he play cricket, खेल्छ त भनेर सोधेको। डजन्ट he play cricket, खेल्दैन त भनेर सोधेको। What does he play, के खेल्छ भयो। He plays cricket, doesn't he, ऊ क्रिकेट खेल्छ, खेल्दैन त, डजन्ट he. यो पाँचवटा काम हामीले यहाँनिर गर्यौं he plays क्रिकेटलाई, तर सबैमा डजले नै रोल खेलेको छ। नेगेटिभ बनाउँदा डजन्ट गर्यौं, यस नो क्वेश्चनमा डज अगाडि ल्याएर राख्यौं, नेगेटिभ यस नोमा डजन्ट बनायौं फेरि, अनि के खेल्छ भन्दा what does he play, ऊ के खेल्छ बनायौं, र he plays क्रिकेटलाई क्वेश्चन ट्याग दिँदाखेरि चाहिँ डजन्ट he बनाएर गर्यौं। त्यस्तै गरेर नम्बर 2 मा हेर्नुहोस् है, they want to go shopping छ, किनमेल गर्न जान चाहन्छन् छ। अहिले यहाँनिर भगवान छ, वान्ट टु गो भने पनि आखिरमा यहाँ भगवान छ। यसको सबै काम डुले मात्र गर्न सक्छ, त्यसकारण सपिङ गर्न जान मन पराउँदैनन्, चाहँदैनन् भन्दाखेरि they don't want to go shopping बनायौँ। अनि क्वेश्चन बनाउँदा do they want to go shopping, okay, do they want to go shopping बनायौँ हामीले। त्यस्तै गरेर where do they want to go, कहाँ जान मन पराउँछन् त, चाहन्छन् त भनेर सोधियो। अनि question tag, they want to go shopping, don't they, तिनीहरू सपिङ जान चाहन्छन्, चाहँदैनन् त, don't they भनेर ट्याग क्वेश्चन पनि हामीले एड गर्यौं। अब नम्बर 3 मा Rita wears a blue dress, Rita निलो कपडा लाउँछिन् भयो। यहाँनिर एस देख्ने बित्तिकै वेयर्स छ, डजको काम हुन्छ। Rita doesn't wear a blue dress, लाउँदिनन् भयो। Does Rita wear a blue dress, लाउँछिन् त भनेर सोधियो। नेगेटिभमा लाउँदिनन् त भन्दा doesn't Rita wear a blue dress बनाउनु पर्छ। अनि यहाँ चाहिँ question without auxiliary verb, who question आएको छ, who wears a blue dress भनेर सिधै बनाउन पनि सकिन्छ। कसले चाहिँ ब्लू ड्रेस लाउँछ भनेर सोधियो। क्वेश्चन ट्याग दिन मन लाग्यो भने Rita wears a blue dress, doesn't she बनाउनु पर्यो। The children like sweets, बच्चाहरू मिठाई मन पराउँछन् भयो। अहिले पनि यहाँनिर भगवान छ र यसको सम्पूर्ण काम डुले गर्छ।
The children do not like sweets. तर स्पोकन इङ्ग्लिसमा the children don't like sweets. अनि यस नो क्वेसन बनाउँदाखेरि do the children like sweets अनि don't the children like sweets, negative. त्यसपछि what do the children like? अनि तपाईलाई क्वेसन ट्याग दिन मन लाग्यो भने the children like sweets, don't they बनाउनु पर्छ। Toby loves music. Toby सङ्गीत मन पराउँछ। यहाँ एस आयो, त्यही भएर यहाँ डजन्ट आयो। Toby doesn't love music. Does Toby love music भनेर सोधिएको छ। What does Toby love? यो TOBY हो। What does Toby love? Okay. अनि अब what does a news reader do? हामीलाई अभ्यास हो यो चाहिँ। What does a news reader do? समाचार वाचकले के गर्छ भन्दा he reads the news. उसले समाचार सुन्छ। What does a news reader do? He reads the news. What does a cook do? What does a driver do? तपाईले यस्तो 10वटा बनाउनुहोस्। What does a teacher do? What does a student do? अभ्यास गर्ने तरिका। Where do you live? I live in Balaju, Kathmandu. Do you eat mutton? हेर्नुहोस् है। No. No, I don't. खाँदिन। I am a vegetarian. म भेजिटेरियन हुँ। Does he swim? ऊ पौडी खेल्छ? No, he doesn't. अह, खेल्दैन। Do you speak English? Yes, I do. अँ, बोल्छु। Yes, I do. No, I don't. अब तपाईले अँ बोल्छु तर अङ्ग्रेजीमा त्यति राम्रो छैन म भन्नु पर्यो। Yes, I do, but I am not good at English. I am not good at speaking. म स्पिकिङमा चाहिँ गुड छैन। ओके, यसरी हामीले क्वेसन बनाउने तरिकाहरू, क्वेसन ट्याग दिने तरिकाहरू अभ्यास गर्यौं। र यो भिडियो तपाईले यो च्यानल सब्स्क्राइब गर्न, भिडियो सेयर गर्न नभुल्नुहोला। Thank you very much for watching it. See you next time.